नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। महत्त्वपूर्ण समसामयिक प्रश्नहरूको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, उपप्रधान तथा अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 82/83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको सही उत्तर हो 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत गरिएको छ, जसमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रकम विनियोजन गरिएको छ, जुन 60.1% हुन आउँछ। त्यसैगरी पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड रकम विनियोजन गरिएको छ, जुन 20.8% हुन आउँछ। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रकम विनियोजन गरिएको छ, जुन 19.1% हुन आउँछ। अब बजेट व्यवस्थापनका स्रोतहरूतर्फ कुल राजस्वबाट 13 खर्ब 15 अर्ब रकम राखिएको छ। त्यसैगरी वैदेशिक अनुदानबाट रु 53 खर्ब 58 करोड रकम राखिएको छ। त्यसैगरी वैदेशिक ऋणबाट रु 2 खर्ब 33 अर्ब 66 करोड रकम राखिएको छ भने आन्तरिक ऋणबाट रु 3 खर्ब 62 अर्ब रकम राखिएको छ बजेट व्यवस्थापनका प्रमुख स्रोतहरूतर्फ। त्यसैगरी बजेटका विशेषता अथवा प्रमुख प्रावधानहरूको बारेमा पनि लेखिएको छ। म केही प्रावधानहरू तपाईहरुलाई पढेर सुनाउनेछु र बाँकी प्रावधानहरू अध्ययन गर्नका लागि तपाईहरुले टेलिग्राम च्यानलबाट डकुमेन्ट डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। आर्थिक वर्ष 82/83 का लागि 6% को आर्थिक वृद्धिको अनुमान गरिएको छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ। बजेटका अनुसार आर्थिक वृद्धि कति छ भन्यो भने 6% को आर्थिक वृद्धि अनुमान गरिएको छ। त्यसैगरी मुद्रास्फीति भनेको 5.5% कायम गर्ने भनिएको छ, 5.5%। 2 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउने, चैते धान खेती प्रवर्धन गर्ने कार्यक्रमलाई महत्त्वपूर्ण कार्यक्रमका रूपमा समावेश गरिएको छ। त्यसैगरी कर्मचारीको महँगी भत्ता 5000 पुर्याइएको छ बढाइएर। त्यसैगरी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने नियम ल्याइएको छ अहिलेको बजेटबाट। त्यसैगरी वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्ने भएको छ। महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने भएको छ। यी यस्ता प्रावधानहरू छन् र बाँकी अध्ययन गर्नका लागि तपाईहरुले डकुमेन्ट डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 मा भनेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 81/82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धिदर कुन प्रदेशको रहेको छ? यसको सही उत्तर हो गण्डकी प्रदेशको आर्थिक वृद्धिदर सबैभन्दा धेरै रहेको छ आर्थिक वर्ष 81/82 को प्रारम्भिक प्रादेशिक लेखा अनुमान अनुसार। र 7 प्रदेशको आर्थिक वृद्धिदरको कुरा गर्दाखेरि गण्डकी प्रदेशको सबैभन्दा धेरै 5.51%, बागमती प्रदेशको 5.18%, कर्णाली प्रदेशको 4.74%, लुम्बिनी प्रदेशको 4.70%, त्यसैगरी मधेस प्रदेशको 4.50%, कोशी प्रदेशको 3.34% र सुदूरपश्चिम प्रदेशको 3.32% रहेको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धिदर सबैभन्दा कम 3.32% रहेको छ भने राष्ट्रिय औसत वृद्धिदर 4.16% रहेको 61% रहेको छ, जुन अहिलेको आर्थिक वृद्धिदर अहिलेको भनेको आर्थिक वर्ष 81/82 को आर्थिक वृद्धिदर हो 4.61%। र उपभोक्ता मूल्यमा आधारित कुल ग्राहक उत्पादन जीडीपी भनेको आर्थिक वर्ष 81/82 मा 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान रहेको उक्त प्रतिवेदन अनुसार। र जीडीपीमा विभिन्न प्रदेशको योगदान प्रतिशतलाई हेर्दाखेरि बागमती प्रदेशको 36.52% जुन 22 खर्ब 30 अर्ब हुन्छ। त्यसैगरी कोशी प्रदेशको 15.90% 90% जुन 9 खर्ब 71 अर्ब हुन्छ। त्यसैगरी लुम्बिनी प्रदेशको 14.23% जुन 8 खर्ब 69 अर्ब हुन्छ। त्यसैगरी मधेस प्रदेशको 13.16% जुन 8 खर्ब 4 अर्ब हुन्छ। त्यसैगरी गण्डकी प्रदेशको 8.98% जुन 5 खर्ब 48 अर्ब हुन्छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशको 7.03% जुन 4 खर्ब 30 अर्ब हुन्छ र कर्णाली प्रदेशको 4.19% हुन्छ जुन 2 खर्ब 56 अर्ब हुन्छ। यो तपाईहरुले मजाले कपीमा लेखेर अथवा स्क्रिनसट गरेर आफूले याद गर्न सक्नुहुनेछ। र प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ, मधुपार्क सम्मान 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको सही उत्तर हो पद्यतर्फ त्रिभुवन चन्द वाग्ले हुनुहुन्छ। उहाँ चाहिँ निमित्त सम्पादक हुनुहुन्छ मधुपार्क भन्ने पत्रिकाको। त्यसैगरी गद्यतर्फ चाहिँ कथाकार ध्रुव सापकोटा सम्मानित हुनुभएको छ, उहाँ खुल्ला हुनुभएको छ। त्यसैगरी अब खुल्ला प्रतिभातर्फबाट चाहिँ कथाकार पद्मावती सिंह सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 4 मा भनेको छ, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 साल जेठको 18 गते भएको हो।
तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा लगायतका अन्य प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई तपाईहरुले सम्झन सक्नुहुनेछ। अनलाइन र फिजिकल दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले तपाईहरुलाई आफूलाई पाएक पर्ने समयको र स्थानको क्लास लिन सक्नुहुनेछ। थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 5 तर्फ लागौं। प्रश्न नम्बर 5 मा भनेको छ, विश्वविख्यात आरोही कामीरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? यसको सही उत्तर हो विक्रम सम्वत 2082 साल जेठको 13 गते, अंग्रेजी मिति अनुसार चाहिँ सन् 2025 को मे 27 मा सगरमाथाको 31औं पटक सफल आरोहण गर्नुभएको छ, आफ्नो रेकर्डलाई नै ब्रेक गरेर। सर्वाधिक सगरमाथा आरोहणको आफ्नै रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम गर्नुभएको हो। यसअघि उहाँले 2081 साल जेठ 9 मा 30औं पटक आरोहण गरी विश्व रेकर्ड कायम गर्नुभएको थियो। इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन् भनेर सोधिएको छ। यसको सही उत्तर हो भारतीय लेखिका बानु मुस्ताक इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल हुनुभएको छ। भारतीय लेखिका, वकिल तथा सामाजिक अभियन्ता मुस्ताकले लघुकथा संग्रह हार्ट ल्याम्प का लागि सो अवार्ड प्राप्त गर्नुभएको हो। प्रश्न नम्बर 7 मा भनेको छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? यसको निर्णय चाहिँ राष्ट्रिय योजना आयोगको अन्तर्गत रहेर राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय भएको छ। सरकारले 2082 साल कार्तिक महिनाभित्र राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको हो। 2082 साल जेठ 5 गते बसेको मन्त्री परिषदले। प्रश्न नम्बर 8 मा भनेको छ, हाल कति प्रजातिको चराहरू पुगेका भेटिएका छन् अथवा हाल नेपालमा चराको प्रजातिको संख्या कति पुगेको छ? यसको सही उत्तर हो 900 प्रजातिका चराको संख्या नेपालमा रहेको छ। 900औं चरा भनेको छोटो पुच्छे समुद्री चरा नामक फिरुते चरा चाहिँ फेला परेको छ। सो चरा विक्रम सम्वत 2082 सालको वैशाख 20 गते देखिएको हो। त्यसैगरी प्रश्न नम्बर 9 तर्फ लागौं। प्रश्न नम्बर 9 मा भनेको छ, नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा कसलाई नियुक्त गरिएको छ? यसको सही उत्तर हो डाक्टर विश्वनाथ पौडेलज्यूलाई नियुक्त गरिएको छ। विक्रम सम्वत 2082 साल जेठको 6 गते बसेको मन्त्री परिषदको बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। डाक्टर पौडेल 2078 साल श्रावण 12 गते राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएको थियो भने र अहिले उहाँ चाहिँ हाल नेपाल राष्ट्र बैंकको 18औं गभर्नरको रूपमा नियुक्त हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 10 तर्फ लागौं। प्रश्न नम्बर 10 मा भनेको छ, बुटौल उपमहानगरपालिका र मुस्ताङको घरपजोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 साल जेठको 8 गते। प्रश्न नम्बर 11 मा भनेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? यसको सही उत्तर हो हाम्रो छिमेकी मुलुक भारत बनेको छ। आइएमएफले सन् 2025 को मेमा प्रकाशित गरेको प्रतिवेदन अनुसार भारत जापानलाई उछिनेर विश्वकै चौथो ठूलो अर्थतन्त्र बनेको हो। र आइएमएफका अनुसार विश्व अर्थतन्त्र हेर्दाखेरि अमेरिका चाहिँ 30.51 खर्ब अमेरिकी डलर हो। यहाँ खर्ब लेख्न छुटेको रहेछ, 30.51 खर्ब अमेरिकी डलर। त्यसैगरी चीन भनेको 19.23 खर्ब अमेरिकी डलर, जर्मनी भनेको 4.74 खर्ब अमेरिकी डलर, त्यसैगरी भारत भनेको 4.187 खर्ब अमेरिकी डलर, जापान भनेको 4.186 खर्ब अमेरिकी डलर सहित विश्वका 5 प्रमुख अर्थतन्त्र बनेका छन्। यी राष्ट्र पश्चात क्रमशः बेलायत, फ्रान्स र इटाली रहेका छन्। पाँचौं पछि छैटौंमा बेलायत, सातौंमा फ्रान्स र आठौंमा इटाली रहेका छन्। ठूलो जीडीपी ले देशसँग बढी आर्थिक स्रोत छ भन्ने देखाउँछ। प्रश्न नम्बर 12 मा भनेको छ, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? यसको सही उत्तर हो डाक्टर ढुण्डीराज भण्डारीज्यूलाई नियुक्त गरिएको छ। खानेपानी संस्थानले 2046 बमोजिम नियुक्त गरिएको हो भने 2082 सालको जेठ 12 को मन्त्री परिषदले उहाँलाई नियुक्त गरेको हो। उहाँको कार्यकाल 3 वर्षको रहनेछ। प्रश्न नम्बर 13 मा भनेको छ, नेपाल विश्व स्वास्थ्य संगठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? यसको सही उत्तर हो सन् 2025 को मेमा निर्वाचित भएको छ। स्विजरल्यान्डको जेनेभामा सम्पन्न 78औं महासभाका क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मान भएको हो। अब 3 वर्ष संगठनको कार्यसमितिमा रहनेछ। प्रश्न नम्बर 14 मा भनेको छ, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासंघले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? यसको सही उत्तर हो कृष्ण खतिवड़ाको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको छ। विक्रम सम्वत 2082 जेठ 3 मा कृष्ण खतिवड़ाको अध्यक्षतामा प्रदेश कमिटी गठन गरेको हो।
प्रश्न नम्बर 15 मा भनेको छ, नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेका 10 उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनी कुन कुन हुन्? उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनीहरू Sarvottam steel limited, Vijayshree steel limited, Goyal Ispat Prali, Aarti splits, premium steel, Shree steel Prali, Hongshi cement Prali, Hulas wire Indies limited, Swastik rolling mills र जगदम्बा वायर्स प्राली रहेका छन्। प्रश्न नम्बर 16 भनेको छ, सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको सुरुवातको शुभारम्भ कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2082 सालको जेठमा शुभारम्भ गरिएको हो। खानेपानी मन्त्री प्रदीप यादवद्वारा सिंहदरबारमा शुद्ध खानेपानीको वितरण कार्यको शुभारम्भ गरिएको हो। प्रश्न नम्बर 17 भनेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 17 आजको अन्तिम प्रश्न पनि हो। विक्रम सम्वत 2062 सालमा स्थापना भएको हो गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना। प्रत्येक 5-5 वर्षमा प्रदान गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको थियो। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।